पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछन्? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरेछ। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको, चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ, हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्दै पार्टीको ट्याग लागु होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले खबरदार हस्तक्षेपकारी सरकार, तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिनाएर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटैमा जाला।